नमस्कार, नेपाल टाइम्समा स्वागत छ। सेयर कारोबार मापक नेप्से परिसूचक र कारोबार रकममा पनि निरन्तर कमी आएसँगै सरकारले राजस्व बापत पाउने करिब 8 अर्ब रुपैयाँ गुमेको छ। अर्थात् गत आर्थिक वर्षको 7 महिनामा भने सेयर बजारबाट 9 अर्ब 47 करोड 30 लाख रुपैयाँ राजस्व उठेको थियो भने चालु आर्थिक वर्षको 7 महिनासम्ममा सेयर बजारबाट सरकारलाई 1 अर्ब 82 करोड रुपैयाँ मात्र राजस्व, पुँजीगत लाभ कर र अग्रिम कर कट्टी प्राप्त भएको छ। अर्थात् गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा सेयर बजारबाट प्राप्त भएको राजस्व करिब 7 अर्ब 92 करोड रुपैयाँले कम हो। गत आर्थिक वर्षको 7 महिना साउनदेखि माघसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिभरमा सेयर बजारबाट सरकारलाई प्राप्त राजस्वमा आएको कमीका आधारमा यस्तो विश्लेषण गरिएको नेपाल स्टक एक्सचेन्ज नेप्सेको तथ्याङ्कले देखाएको छ। घट्दो बजारमा आज पनि रौनक देखिएको छ। साधारण बचत खाता र कर्जाको ब्याजदर घट्ने भएपछि यसको सकारात्मक प्रभाव सेयर बजारमा परेको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 50.04 अङ्कले बढेर 2002 बिन्दुमा पुगेको छ। हालको नजिकैको न्यूनतम बिन्दु 1938 सम्म पुगेर नेप्से परिसूचक फर्किने तयारीमा देखिएको छ। बजार न्यूनतम बिन्दुमा आएपछि पनि लगानीकर्ताहरूको आकर्षण बढ्न थालेको हो। यसलाई बैंकले ब्याजदर घटाउने निर्णयले थप टेवा दिएको छ। त्यस्तै सरकार सञ्चालनको गाँठो खुल्दै जान थालेसँगै पनि बजारले सकारात्मक बाटो समातेको विश्लेषण गरिएको छ। बजारमा पुसदेखि सुरु हुने बेमौसमको सिजन अन्त्य हुन लागेकाले पनि बजारमा सुधार देखिन थालेको मान्न सकिन्छ। बजारमा कारोबार रकम समेत 30% वृद्धि भएको छ। बुधबार बजारमा 1 अर्ब 20 करोड रुपैयाँको कारोबार भएकोमा बिहिबार 1 अर्ब 56 करोड रुपैयाँको सेयर किनबेच भएको हो। बुधबारसम्म पर्ख र हेरको अवस्थामा रहेका लगानीकर्ताले बिहानैदेखि बजार बढ्न थालेपछि लगानी थपिरहेका देखिन्छन्। सस्तो दरमा आइपुगेका सेयरहरूमा लगानीकर्ताहरूको आकर्षण बढेको छ। 262 धितोपत्र तथा ऋण पत्र कारोबारमा आएकोमा 15 वटाको मात्रै मूल्य घटेको छ। यसरी मूल्य घट्नेमा 2 लघुवित्त बाहेक अरू सबै सामूहिक लगानी कोषहरू छन्। त्यस्तै 237 वटाको मूल्य बढेर कारोबार भएको छ। यसैबीच चालु आर्थिक वर्षको 7 महिनामा पुँजीगत लाभ करबाट 1 अर्ब 58 करोड 20 लाख 84 हजार रुपैयाँ र अग्रिम कर कट्टी मार्फत 23 करोड 83 लाख 28 हजार रुपैयाँ कर प्राप्त भएको छ। नेप्सेले हालसम्मकै उच्च बिन्दुमा रहँदा सेयर बजारमा मासिक औसत दैनिक कारोबार 12 अर्ब 72 करोड रुपैयाँ पुगेको थियो। गत माघसम्म आइपुग्दा मासिक औसत दैनिक कारोबार रकम पनि घटेर 1 अर्ब 98 करोड रुपैयाँमा सीमित छ। कारोबार रकममा उल्लेख्य गिरावट आएपछि सेयरबाट संकलन हुने राजस्व पनि घटेको हो। हाल सेयर कारोबारमा नाफा भएको अवस्थामा व्यक्तिगत लगानीकर्ताले नाफाको 5 देखि 7.5% सम्म रकम पुँजीगत लाभ कर तिर्नुपर्ने व्यवस्था छ। यस्तै चालु आर्थिक वर्षको 7 महिनामा नेप्से परिसूचक घट्नुका साथै कारोबार रकममा पनि उल्लेख्य गिरावट आएपछि सेयर बजारबाट उठ्ने करमा ठूलो गिरावट आएको जानकारहरूले बताएका छन्। यस वर्ष स्थानीय तह प्रतिनिधि सभा र प्रदेशको चुनाव सम्पन्न भएपछि सेयर बजार पनि बढ्ने अपेक्षा गरिएकोमा निर्वाचनपछि थप 5 वर्षका लागि स्थायी सरकार अपेक्षा गरिए पनि त्यो हुन सकेन। बजार घट्दा सेयर धितोमा कर्जा लिएका लगानीकर्ताहरूलाई बैंकहरूले मार्जिन बुझाउन बोलाउने क्रम तीव्र बनेको छ भने उच्च ब्याजदर र घट्दो सेयर बजारका कारण लगानीकर्ताहरूको ऋण भुक्तानी क्षमतामा कमी आएको तथा ऋण भुक्तानीकै लागि बजारमा बिक्री चाप पेनिक सेल बढेको छ। राष्ट्र बैंकका अनुसार गत पुससम्म बैंक तथा वित्तीय संस्थाले मार्जिन प्रकृतिको सेयर कर्जामा 78 अर्ब 90 करोड रुपैयाँ प्रवाह गरेका छन्। यो कर्जा गत आर्थिक वर्षको सोही अवधिभन्दा 7%ले घटेको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षको 6 महिनामा सेयर कर्जा 6.2%ले घटेको थियो। गत आर्थिक वर्षको मौद्रिक नीति मार्फत एउटा बैंक तथा वित्तीय संस्थाबाट बढीमा 4 करोड र सबै वित्तीय संस्थाबाट गरेर बढीमा 12 करोड रुपैयाँ भन्दा धेरै कर्जा प्रवाह गर्न नपाइने व्यवस्था राष्ट्र बैंकले गरेको थियो। उक्त व्यवस्थापछि सेयर कर्जा घट्न थालेको हो। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले एउटा बैंक तथा वित्तीय संस्थाबाट बढीमा 4 करोड रुपैयाँसम्म मात्र कर्जा लिन पाउने व्यवस्था खारेज गरेको छ। यस्तै 25 लाख रुपैयाँ भन्दा कम रकम बराबर सेयर कर्जा प्रवाह गरेको हकमा 100% मात्र कर्जा जोखिम भार कायम राखिने व्यवस्था राष्ट्र बैंकले गरेको छ। सेयर धितोमा प्रवाह हुने कर्जाको जोखिम भार 25 लाख रुपैयाँसम्मको कर्जाको हकमा 100% र सोभन्दा माथिको कर्जाको हकमा जोखिम भार 150% राख्नुपर्ने व्यवस्था यथावत राखिएको छ, राष्ट्र बैंकले भनेको छ। सेयर बजार घटिरहँदा र आर्थिक वर्षको तेस्रो त्रैमास नजिकिँदै जाँदा बैंक तथा वित्तीय संस्थाबाट सेयर लगानीकर्तालाई मार्जिन कल आउन थालेको छ। करिब 2 वर्ष अघि बजार निरन्तर उकालो लागेको समयमा धेरै नयाँ लगानीकर्ता दोस्रो बजारमा भित्रिएका थिए। तर अहिले समग्र सेयर बजार नै घटेपछि सरोकारवाला, नेप्से, सीडीएस, ब्रोकर कम्पनी आदिको आमदानी घटेपछि टीडीएसमा पनि कमी आएको विश्लेषण गर्न थालिएको छ। यस्तै मुलुकमा आर्थिक गतिविधि सुस्ताएर पुँजीगत खर्च बढ्न नसकेको अवस्थामा निरन्तर घट्दो सेयर कारोबारका बीच आगामी चैत 1 गतेदेखि बैंकको ब्याजदर घटाउने निर्णय गरिएको छ। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओहरूको संगठन नेपाल बैंकर संघ एनबीए को बिहिबार बसेको बैठकले आगामी चैत 1 गतेदेखि कर्जाको ब्याजदर 1%ले घटाउने निर्णय गरेको बताएको छ। बैंकहरूले हाल साधारण निक्षेपमा 6.42% देखि 8.42% सम्म ब्याजदर प्रदान गरिरहेका छन् भने मुद्दती निक्षेपमा 12.41% सम्म ब्याज दिइरहेका छन्। यता कर्जातर्फ भने बैंकहरूले 11.5% हाराहारीको बेस रेटमा 6% सम्म प्रिमियम थपेर ब्याज लगाइरहेका छन्। तर अब भने सो 6% को प्रिमियममा 1% घटाएर कर्जाको ब्याजदर निर्धारण गर्ने तयारी बैंकहरूले गरेका छन्। यो निर्णयसँगै चर्को ब्याजले समस्यामा परेका ऋणीहरूमा चैतदेखि केही राहत मिल्ने भएको छ।